मेरो युट्युब च्यानलमा स्वागत छ। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, घरमा बस्नु भएको छ होला र सुरक्षित हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई स्मोकी आई मेकअप लुक चाहिँ हामीले सजिलो तरिकामा कसरी गर्ने भनेर एउटा ट्युटोरियल लिएर आएको छु। भन्नाले मैले चाहिँ यो मेकअप लुक क्रिएट पनि गर्छु आजको भिडियोमा। अनि यहाँहरूले धेरैजनाले चाहिँ मलाई स्मोकी आई मेकअप लुक चाहिँ कसरी गर्ने भनेर मलाई धेरै सोधिराख्नु भएको थियो। सो मैले चाहिँ आज तपाईहरुलाई यो भिडियोमा चाहिँ एकदमै सजिलो तरिकामा चाहिँ स्मोकी आई मेकअप लुक चाहिँ गरेर देखाउँछु हैन। आशा छ तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ र हेल्पफुल लाग्नेछ हैन। अनि मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गर्नुहोला अनि डेफिनेटली त्यो सानो बेल आइकनलाई पनि हिट गर्नुहोला। अनि अब चाहिँ हामी ढिला नगरी ट्युटोरियलतिर नै लागौँ। Let's get to the video now. अनि हामीले चाहिँ जहिले पनि मेकअप गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले मजाले आफ्नो स्किन केयर चाहिँ गरेर मात्रै मेकअप गर्न स्टार्ट गर्नुहोला। भनेको अब आफ्नो फेस वास गर्ने हैन, मोइस्चराइजर लगाउने र बिहानमा गर्दै हुनुहुन्छ भने सनस्क्रिन पनि लगाउन नबिर्सिनु होला हैन। यो चाहिँ एकदमै जरुरी छ मेकअपको लागि। स्किन केयर भइसकेको छ, सो अब हामी मेकअपतिर नै लागौँ। मैले चाहिँ मेरो आइब्राउको लागि चाहिँ यो मेरो मर्फीको ब्राउ क्रिम युज गर्दैछु। यो चाहिँ in the shade cold brew भन्ने हो। अनि हामीलाई चाहिँ एउटा यस्तो खालको ब्रस चाहिन्छ जुन चाहिँ वान साइडमा चाहिँ यसरी स्पुली हुन्छ भने अर्को साइडमा चाहिँ यसरी एङ्गल परेको ब्रस हुन्छ हैन। सो म चाहिँ तपाईहरुलाई आइब्राउ चाहिँ एकदमै डिटेलमा चाहिँ देखाउँदिनँ हैन, जस्ट मैले कसरी गर्छु भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ let me know in the comment section below. तपाईहरुले ब्रसलाई चाहिँ जहिले पनि यसरी प्रडक्ट लिएर यस्तो गराउनु भयो भने चाहिँ ब्रस थिन हुन्छ। अनि ब्रस जति नै थिन भयो त्यति नै तपाईहरुलाई मेकअप यो आइब्राउ बनाउन चाहिँ इजी हुन्छ है। मैले यो मेरो क्यामेरालाई चाहिँ हल्का जुम गरिदिन्छु ताकि मेकअप हेर्न सजिलो होस् हैन। अब चाहिँ हामी आई मेकअपतिर लाग्छौँ हैन। मैले चाहिँ यही एल्फको कामो कन्सिलर भन्ने नै मेरो आँखाको लिडमा लगाउँछु, just to prep my eye हैन। सो यति गरिसकेपछि चाहिँ हामीले ब्युटी ब्लेन्डर लिन्छौँ अनि यो ब्युटी ब्लेन्डरले चाहिँ हामीले यसरी यो कन्सिलरलाई चाहिँ ब्लेन्ड गर्छौँ हैन। अनि ब्लेन्ड गर्दाखेरि चाहिँ तपाईहरुले यसरी यसलाई ड्याबिङ मोसनमा नै यसरी ट्याप ट्याप गरेर नै ब्लेन्ड गर्ने कोसिस गर्नु हैन। मेरो चाहिँ आँखाको स्किन चाहिँ एकदमै लुज छ हैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा ब्लेन्ड गर्छु अनि चाहिँ पाउडर लिन्छु अनि यसरी ट्याप ट्याप गरेर सेट गरिदिन्छु हैन। यसो गर्दाखेरि चाहिँ तपाईको कन्सिलरहरू सेट हुन्छ अनि आँखामा त्यो लुज भएर स्किन पर्ने लाइनहरू चाहिँ अभोइड गर्न सकिन्छ हैन। So for the eye shadow palette म चाहिँ यो the magic mini by Juvia's भन्नेको आई स्याडो प्यालेट लिँदैछु एउटा। यो प्यालेटबाट चाहिँ म यो नाना भन्ने सेड लिन्छु। यहाँ आउटर कर्नरबाट यसरी क्रिज एरिया हुँदै हामीले यो भागमा चाहिँ यो कलरलाई ब्लेन्ड गर्छौँ। अनि आई मेकअपको हाम्रो मेन टिप भनेको चाहिँ ब्लेन्डिङ हो। अनि and guys, I am so sorry for the background noise हैन। यहाँ चाहिँ एकदमै धेरै नोइज हुन्छ कि अब मान्छेहरू सबैजना यताउता घरमै हुन्छ, हल्ला हुल्ला बढी हुन्छ। सो यस प्लिज, सो देख्न सक्नुहुन्छ यो चाहिँ राम्रोसँग ब्लेन्ड भइसकेको छ। मर्फीको 35B भन्ने हो, मेरो पुरानो नै आई स्याडो प्यालेट हो यो चाहिँ। यसमा चाहिँ ब्ल्याक कलरको सेड छ हैन। यो ब्ल्याक कलरको सेड लिन्छु म। जुन यो मेरो खाली एरिया छ नि लिडमा, त्यो लिडको मेरो खाली एरियामा चाहिँ यो कलरलाई म यसरी पहिला चाहिँ लगाउँछु। तपाईहरुले चाहिँ एउटा के कुरा ख्याल गर्ने भन्दा यो ब्ल्याक कलर भर्दा चाहिँ धेरै माथिसम्म चाहिँ नभर्ने। एन्ड then now चाहिँ म के गर्छु भन्दा एउटा टिस्यु पेपर लिन्छु अनि त्यो टिस्यु पेपरमा चाहिँ मैले एक्स्ट्रा भएको ब्ल्याक कलरलाई चाहिँ निकाल्छु, किन भन्दा हामीलाई एकदमै धेरै कालो माथिसम्म ब्लेन्ड गर्दा चाहिँ चाहिँदैन। अब बल्ल मैले कलर केही पनि लिँदिनँ हैन, जस्ट मैले चाहिँ यहाँबाट यो लाइन देख्न सक्नुहुन्छ, यो ब्ल्याक कलर हामीले फिल गरेको अथवा प्याक गरेको हैन, त्यो लाइनमा चाहिँ यसरी हामीले ब्रस राख्छौँ अनि त्यो ब्रसलाई चाहिँ हामीले यसरी कुदाउँछौँ। त्यो लाइनमा नै ब्रसलाई राख्ने अनि यसरी सर्कुलर मोसनमा कुदाउने है।
तपाईहरु चाहिँ एउटा के हुन्छ भने हातलाई चाहिँ लिमिटमा राख्ने हैन। हामीले चाहिँ यो जुन हाम्रो यो न्युड कलर छ त्यो कलरलाई चाहिँ हामीले छोप्नु हुँदैन। सो हेर्न सक्नुहुन्छ तपाईहरुले ब्लेन्डिङ चाहिँ भइसकेको छ। अब नेक्स्टमा चाहिँ हामीले फेरि त्यो ब्ल्याक स्याडो लिन्छौँ अनि त्यो ब्ल्याक स्याडोलाई चाहिँ हामीले अब चाहिँ अघि हामीले ट्याप ट्याप गरेर लगाएको थियौँ भने अहिले चाहिँ हामीले यसरी ब्लेन्ड गरेर जस्तो गरेर लिडमा चाहिँ त्यसलाई अलिकति गाढा बनाउँछौँ। सो यस यसरी ब्लेन्ड गरेँ मैले हैन। स्मोकी आई चाहिँ तपाईहरुले तीनवटा सजिलो स्टेपमा सकाउन सक्नुहुन्छ। हेर्नु त, फर्स्टमा आउँछ हाम्रो न्युड कलर, अनि आउँछ हाम्रो यो न्युड कलर र ब्ल्याक स्मोकी आई मिक्सवाला, एन्ड then आउँछ हाम्रो ब्ल्याक आई स्याडो। भनेको यसरी चाहिँ तीनटा लेयर चाहिँ आउनु पर्यो हामीले स्मोकी आई गर्दा। सो यस हेर्न सक्नुहुन्छ यसरी मेरो स्मोकी आई चाहिँ डन भयो। सो म यो अर्को आँखा चाहिँ अफ क्यामेरा गर्छु, एउटा ल्यास कर्ल लिन्छु अनि मेरो परेलालाई चाहिँ कर्ल गर्छु। यति गरिसकेपछि चाहिँ मैले मस्कारा युज गर्छु। मस्काराको लागि चाहिँ म यो एसेन्सको Get Big Lashes Volume Curl Mascara भन्ने लिन्छु। सो now अब यसपछि चाहिँ बल्ल म फेक ल्यासेस लगाउँछु हैन। यदि तपाईहरुलाई फेक ल्यासेस लगाउन मन पर्दैन हुन्छ नि, यत्तिकै जान मन पर्छ भने पनि देख्न सक्नुहुन्छ, त्यस्तो नराम्रो चाहिँ देखिँदैन यो स्मोकी आईमा चाहिँ। तपाईले चरा तपाईले चाहिँ स्मोकी आईमा यत्तिकै जान्छु भन्दा पनि चल्छ, ल्यासेस लगाउँदिनँ भन्दा पनि हुन्छ मस्कारा मात्रै लगाएर। तर म चाहिँ ल्यासेस लगाउँछु। यो चाहिँ मेरो आर्टिस्टा ओहो चरी जा। सो ओके, मैले चाहिँ ल्यासेस लगाइसकेँ। सो अब हामीले आई मेकअप चाहिँ अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। अब हामी बेस मेकअपतिर जान्छौँ हैन। बेस मेकअपमा चाहिँ हामीले सबैभन्दा फर्स्टमा चाहिँ प्राइमर लगाउनु पर्छ र प्राइमरको लागि चाहिँ म युज गर्दैछु यो एल्फ पोरलेस पट्टी प्राइमर भन्ने। यसरी चाहिँ म लगाउँछु। अनि यो प्राइमर चाहिँ मैले सुरुको दिनमा युज गर्दा त्यति धेरै राम्रो चाहिँ लागेको थिएन हैन। अनि मैले हिजो युज गरेँ अनि आज युज गरेँ, लाइक दुई तिनचोटि युज हुँदाखेरि चाहिँ अहिले चाहिँ मलाई यो प्राइमर चाहिँ बल्ल बल्ल राम्रो लाग्न लागिरहेको छ कि। एन्ड गाइस, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरिरहेछन् हैन, मान्छेहरू कराइरहेछन्, प्लिज don't mind this है। But now I can clearly see कि अलिकति जियोस ब्लर चाहिँ गर्दो रहेछ भन्ने। त्यस दिन चाहिँ खै I don't know के भयो, मैले गलत युज गरेँ अर कुन्नि के भयो। त्यही भएर भनिन्छ नि क्विकली चाहिँ केही कुरा पनि जज गरिहाल्नु हुँदैन भनेर हैन। सो now अब मैले अझै युज गर्छु एन्ड then म भन्छु तपाईहरुलाई किन्नै हुने खालको छ कि छैन भनेर है त। ल अब चाहिँ हामी फाउन्डेसनतिर मुभ अन हुँदैछौँ। फाउन्डेसनको लागि चाहिँ आज म युज गर्दैछु मेरो हुडा ब्युटीको फाउन्डेसन इन the shade चाय भन्ने युज गर्दैछु। I'm so excited to try this foundation. So shake shake गर्ने अनि मैले चाहिँ 1 pump 2 pump 2 pump मात्रै लिन्छु। सो अब यसलाई चाहिँ म यसरी मेरो फेसमा चाहिँ सबैतिर गराउँछु। यसको चाहिँ कस्तो स्मेल छ कि फाउन्डेसनको चाहिँ, हुडा ब्युटीको प्रडक्टहरूको चाहिँ सबैको स्मेलहरू हुन्छ कि हैन। नभए त्यो प्रडक्ट चाहिँ राम्रै लाग्छ मलाई, लिपस्टिकहरू स्पेसल्ली हैन। अनि आई स्याडो प्यालेटहरू त ओ my God यति धेरै लाइक ओ हुन्छ। टु पम्प्स पनि कस्तो धेरै भएको क्या मलाई। अब चाहिँ मैले फाउन्डेसनलाई ब्युटी ब्लेन्डरले नै ब्लेन्ड गर्छु। अनि लकडाउनले गर्दा अब सबैतिर यहाँ भयो यहाँ भयो जुगै जुगा हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। ओ my god the coverage though, मलाई त्यही भएर मनपर्छ कि यो फाउन्डेसन, लाइक एक्सपेन्सिभ नै भए पनि अलिकति डार्क भएको कि फाउन्डेसन जस्तो फिल भयो मलाई।
Wait a minute.
सो अब त्यसपछि चाहिँ म कन्सिलर युज गर्छु। कन्सिलरको लागि चाहिँ म यो एल्फको हाइड्रेटिङ कामो कन्सिलर भन्ने नै युज गर्छु। यो चाहिँ इन the shade कुन बेज हो? यो चाहिँ in the shade light beige भन्ने सेड हो हैन। अनि यसको कभरेज, ओ my God, आज चाहिँ म सब कभरेज युज गर्दैछु। पार्टी मेकअपहरूमा चाहिँ कभरेज नै राम्रो नि त। हल्का यहाँ म धेरैजनाले मेरो अन्डर आई ड्राई छ, कुन फाउन्डेसन, ए सरी कन्सिलर किन्ने होला भनेर सोधिराख्नुहुन्छ कि। सो यदि त्यस्तो छ तपाईँको भने चाहिँ यो एल्फको कन्सिलर अफोर्डेबल पनि छ। हेर्न सक्नुहुन्छ क्या मस्तको छ कभरेज। सो now अब चाहिँ मैले मेरो फेसलाई सेट गर्छु। म फेस सेट गर्नको लागि चाहिँ म यो मेबलिनको फिट मी लुज पाउडर नै युज गर्छु। मैले जुन दिनदेखि यो फर्स्ट टाइम ट्राई गरेँ नि, मलाई चाहिँ एकदमै मन पर्यो यो पाउडर चाहिँ हैन। त्यही भएर मैले आजभोलि लगभग प्रायः चाहिँ यही नै युज गरेर आउँछु। सो यस, यो चाहिँ सेड हो मेरो फेयर लाइट भन्ने। पाउडरहरू चाहिँ तपाईँहरूले एकदमै थोरै लिने अनि थोरै लिएर त्यसलाई चाहिँ हल्का बिस्तारै बिस्तारै यसरी। एन्ड now अब मैले फेसको लागि चाहिँ पाउडर ब्रस लिन्छु अनि यही ब्रसले नै सेट गर्छु। अनि ब्राउन्जरको लागि चाहिँ मसँग छ यो फिजिसियन फर्मुलाको बटर ब्राउन्जर भन्ने हैन। सो म हल्का चाहिँ मेरो जलाइनमा पनि युज गर्छु हैन। मेरो नोजको लागि पनि यही ब्राउन्जर लिन्छु एन्ड then मैले हल्का मेरो यो तलको भागलाई मात्र मेरो अलिकति सेपमा ल्याउँछु, कन्टुर जस्तै भनौँ न, नोज कन्टुर। त्यही ब्राउन्जर अघि गरेको ब्रस थियो नि, त्यो ब्रसले चाहिँ ब्राउन्जरलाई हल्का यसरी नाकको टुप्पोमा पनि लगाउँछु। ब्लसको लागि चाहिँ मैले यो एल्फको ब्लस इन the shade के हो यो भन्दा स्पाइस्ड एप्पल हो क्यारे। अनि यो सेड चाहिँ एकदमै नेचुरल टाइपको सेड छ। सो या मलाई चाहिँ राम्रै लाग्छ। मैले चाहिँ आजकल चाहिँ ब्लसलाई चाहिँ यसरी यतातिर लगाउने गरेको छु हैन। अनि हाइलाइटरको लागि चाहिँ म युज गर्दैछु यो मेबलिनको master chrome highlighter in the shade 100 molten gold भन्ने। अनि यसको हेर्नु न क्या मस्तको छ क्या हाइलाइटर त, ओ my God. So यो चाहिँ अलिकति पार्टी मेकअप नै भएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी पुरा टल्कने नै लगाइदिएँ हाइलाइटर पनि हैन। हल्का नोजमा लगाउने भयो अनि हल्का चाहिँ यहाँ मेरो क्युबिक बोमा लगाउँछु एन्ड then चिनमा हल्का डस्ट गरिदिने अनि हल्का चाहिँ यसरी तपाईँहरूले फरहेडमा पनि डस्ट गरिदिन सक्नुहुन्छ। त्यही हाइलाइटरलाई नै म लिन्छु अनि यसलाई चाहिँ म मेरो यसरी मेरो इनर कर्नरमा लगाउँछु मेरो आँखाको हैन। एन्ड मेरो यो ब्रा बोनमा हैन। यो काजल छ मसँग, यो चाहिँ ब्लू हेभनको काजल हो। यो काजललाई चाहिँ म यसरी मेरो अनि यसरी नै मैले माथि पनि लगाउँछु। सो now चाहिँ मैले यो ब्रसले यसलाई हल्का स्मज गर्छु ब्ल्याकलाई। सो अनि त्यसपछि चाहिँ मैले यहाँनिर अघि फर्स्टमा लिएको नाना भन्ने सेड लिन्छु न्युडमा, अनि त्यो सेडलाई चाहिँ मैले यसरी सँगसँगै ब्लेन्ड गरिदिन्छु। एन्ड लास्टमा चाहिँ हामीले मस्कारा पनि लगाउँछौँ हाम्रो तलको ल्यासेसमा। लिपस्टिकको लागि चाहिँ मैले स्मोकी आईसँग चाहिँ प्रायः चाहिँ न्युड लिपस्टिक नै प्रिफर गर्छु हैन। बट यदि तपाईँहरूलाई लाइक रेडहरू लगाउनु मनपर्छ भने पनि you can go for it. सबैभन्दा पहिला चाहिँ मैले मेरो लिप्सलाई चाहिँ लिप लाइनरले अलिकति ओभरलाइन गर्छु। त्यसको लागि चाहिँ म यो एसेन्सको lip liner in the shade deeply intoxicated भन्ने युज गर्छु। सो त्यसपछि चाहिँ मैले लिपस्टिकको लागि चाहिँ युज गर्छु यो नेक्स्टको lipstick in the shade London भन्ने। यो चाहिँ एकदमै राम्रो न्युड छ, सकेछ क्या हो।
अब चाहिँ मेरो लास्टमा चाहिँ मेरो फेभरेट पार्ट, मलाई चाहिँ लिप ग्लसहरू लगाउन चाहिँ एकदमै मनपर्छ वेन ओभरलाइन गर्छु। ग्लसको लागि चाहिँ म युज गर्दैछु यो एसेन्सको प्लम्पिङ लिप ग्लस भन्ने। यो चाहिँ हो in the shade My Big Moment भन्ने हो जस्तो लाग्छ मलाई। If you are like going outside भने चाहिँ मेकअप सेटिङ स्प्रेले स्प्रे गर्न सक्नुहुन्छ, बट अब म चाहिँ बाहिर जाँदै छैन होइन, because it's lockdown. So अब एकैछिनमा मोस्ट प्रोबेबली मैले मेकअप लुक पखाल्छु होला, सो मैले चाहिँ मेकअप सेटिङ स्प्रे चाहिँ वेस्ट गरिनँ। Here is the final look, guys. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो मेकअप लुक चाहिँ होइन? And of course, if you have any, तपाईँहरूलाई केही युट्युब भिडियो बनाउनको लागि मेकअप सम्बन्धी, स्किन केयर सम्बन्धी केही आइडियाजहरू छ भने चाहिँ please let me know in the comment section below होइन, म डेफिनेटली भिडियो बनाउँछु। Thank you so much for watching. I hope तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रो लाग्यो होला, इन्जोय गर्नुभयो होला अनि हेल्पफुल पनि लाग्यो होला होइन। यदि तपाईँहरूलाई लाग्यो भने चाहिँ प्लिज यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, कमेन्ट पनि गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला मेरो युट्युब च्यानललाई होइन। हामी चाहिँ 2K सब्सक्राइबरको एकदमै क्लोज छौँ। Stay beautiful, stay positive and stay happy, everyone. See you, take care, bye, love you all.